हेलो एभ्रिवान, सेवारो नमस्ते सबैजनालाई। र साथीभाइहरू, आज चाहिँ हजुरमाझ म अनबक्सिङ भिडियो लिएर उपस्थित भएको छु। र हेर्नुहोस्, यहाँभित्र चाहिँ के छ होला, गेस गर्नुहोस् त। यस्तो डरलाग्दो प्याकिङ छ होइन, यो चाहिँ दिल्लीबाट आएको पार्सल हो। सो यहाँभित्र चाहिँ के रहेछ हामी खोलेर हेर्नेछौँ। साथीहरू, यहाँ चाहिँ के छ भने चाहिँ नि, यो चाहिँ मेरो एक महिनाको मेडिसिन। यो मेडिसिन चाहिँ यहाँ सिक्किममा पाउँदैन होइन, अनि यो चाहिँ दिल्लीबाट मगाउनुपर्छ। यो चाहिँ अस्ति मगाएको थिएँ, अनि चाहिँ हिजो अस्ति भर्खरै आइपुगेको। अनि यसपालि चाहिँ मैले अनबक्सिङ गरेरै हजुरहरूलाई देखाउनु पर्यो भनेर चाहिँ यो चाहिँ मैले खोलेकै थिइनँ होइन। यो चाहिँ मेरो एक महिनाको दबाई हो। म चाहिँ एक्चुली किडनी पेसेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो मेरो मेडिसिन चाहिँ लाइफ टाइमै चल्छ, कन्टिन्यू नै खानुपर्ने हुन्छ। अनि मैले चाहिँ ट्रान्सप्लान्ट गरेको लगभग 8 वर्ष जस्तो भइसकेको छ होइन। अनि अहिले पनि लगभग 9-10 हजारको मेडिसिन चाहिँ मन्थली चल्छ। अनि के के रहेछ हेरौँ है त यहाँनिर। यी हेर्नुहोस्, यस्तो धेरै मेडिसिन खानुपर्छ होइन। यी यस्तो छ मेरो दबाईहरू चाहिँ हो। पुरा गाह्रो छ नि है जिन्दगी चलाउनु। हेर्दा मात्रै हाँसिलो खुसिलो देखिन्छ, तर गाह्रो छ जिन्दगी। यी यो खालको दबाई खानुपर्छ हो। यो चाहिँ सबै एक महिनामा खाइसक्ने दबाईहरू है, एक महिनामा खाइसक्ने दबाई हो। यो भित्र बट्टाहरूमा पनि ट्याप ट्याप छ, ट्याप ट्याप छ सबैमा। मेरो चाहिँ दबाई चाहिँ एउटा पनि मिस्टेक हुनु हुँदैन, अनि टाइमली खानुपर्छ। अनि पछि गएर चाहिँ होइन, अब अलिकति पछि गएर चाहिँ कतिवटा मेडिसिनहरू चेन्ज हुन्छ, घट्छ, डोजहरू घट्छ, तर यो मेडिसिनहरू चाहिँ मैले चाहिँ लाइफ टाइमै खानुपर्छ भनेर डक्टरले भन्नुभएको छ। सो यस्तो छ, यहाँ बट्टातिर पनि ट्याप ट्याप देख्न सक्नुहुन्छ हो। यसरी लाग्छ मेरो दबाई चाहिँ। सो हजुर जतिजना मेरो आफन्त साथीभाइहरू हुनुहुन्छ, हजुरलाई म यही सजेस्ट गर्छु, यहाँहरूले चाहिँ जीवनमा यो खालको स्थितिहरू नआओस् भन्नको खातिर सबैजनाले आफ्नो हेल्थको धेरैभन्दा धेरै केयर गर्नुहोला। हुन त मान्छेले चाहेर कोही पनि बिमार भएको हुँदैन, म रोगी बन्छु भन्ने इच्छा कसैको हुँदैन, तर लाइफमा कुन समयमा चाहिँ कुन खालको सिचुएसन आउँछ, कुन खालको दशा आउँछ, त्यो कसैलाई थाहा हुँदैन नि त है। त्यस्तै अब म पनि अचानकै बिमार लाग्यो होइन, अनि यो खालको अहिले छ मेरो स्थितिहरू चाहिँ। सो सबैजनाले हेल्थको धेरैभन्दा धेरै केयर गर्नुहोला साथीभाइहरू। यसरी मेडिसिन खानुपर्छ मेरो चाहिँ होइन। अनि मेडिसिनमा पनि पैसा पुऱ्याउनु एकदमै धेरै गाह्रो हुन्छ। यस्तो छ, हेर्दा मात्रै जिन्दगी सजिलो है, हुन त समस्या सबैको आफ्नो आफ्नो छ, र पनि हेल्थ बिग्रिनु भनेको कुरा चाहिँ नि सानो कुरा होइन के। मान्छेले केही पनि गर्न सक्दैन, हेल्थ बिग्रेपछि चाहिँ केही चाहेको कुरा गर्न सक्दैन, कहीँ भनेको ठाउँमा जान सक्दैन होइन। अनि गाह्रो छ क्या, गाह्रो हुन्छ। त्यही भएर चाहिँ सबैजनाले चाहिँ हेल्थलाई एकदमै केयर गर्नुहोला। हामी चाहिँ अब सानो सानो बिमारहरू चाहिँ आफैले नै कतिवटा चाहिँ अब मेडिसिनहरू खाएर हामीले केयरलेस गर्छौँ होइन, तर त्यस्तो चाहिँ नगर्नुपर्ने रहेछ। हामीलाई सानो सानो ज्वरोहरू आयो, खोकीहरू आयो भन्दैमा हामीले केयरलेस गर्नु हुँदैन। त्यति बेला चाहिँ अब हामीले फुल बडी टेस्टहरू गराएर ट्रिटमेन्टहरू गराइहाल्यो भने चाहिँ हामीलाई ठुल्ठुलो बिमारहरू लाग्नबाट चाहिँ हामी बाँच्न सकिन्छ। सो हजुर सबैजनालाई यही रिक्वेस्ट गर्न चाहन्छु, यही सजेस्ट पनि गर्न चाहन्छु, सबैजनाले चाहिँ आफ्नो हेल्थको धेरैभन्दा धेरै ख्याल गर्नुहोला, नत्र भने चाहिँ अब पछि अब मेरो जस्तै जिन्दगी हुन्छ होइन, अलिकति अब भनेको जस्तो हुँदैन, यस्तो छ। अनि कतिजनाले चाहिँ मेरो भ्लगहरूमा हेरेर होइन, तपाईँले त कामै गर्नुहुन्न यताउता भनेर भन्नुहुन्छ, के साह्रो अल्छे हो भनेर भन्नुहुन्छ। तर खासमा भन्नुपर्दाखेरि चाहिँ मैले त्यस्तो धेरै कामहरू गर्नु हुँदैन, धेरै वेटहरू लिफ्टहरू गर्नु हुँदैन। त्यही भएर चाहिँ मैले चाहिँ अब त्यति काम गरेको हजुरले देख्नुहुन्न, सो कारण त्यही हो है। यो खालको दबाई खानुपर्छ साथीहरू, अब के भन्ने है, यस्तो छ मेरो जिन्दगी चाहिँ। खर्च पुऱ्याउनु पनि एकदमै गाह्रो हुन्छ। बाहिर अब अरूले हेर्दा त कति खुसी छ, कति मजा छ जस्तो लाग्छ नि, तर पीडा भन्ने आफ्नो आफ्नै छ। तर पनि जिन्दगी एकताल पाएको हो होइन, यो पीडाहरू सबैलाई बिर्सेर हामी अगाडि बढ्नुपर्छ, त्यो नै यो जिन्दगी। अब हामीले फेरि फेरि हामी जिन्दगी पाउँदैनौँ नि त है, त्यही भएर जुन यो पाएको जिन्दगीलाई एकदम इन्जोय गरेर टेन्सन मुक्त रहेर बिताउने हो।
कि कसो त है। अनि हजुर सबैजनाले यो मेरो भिडियोलाई, अनबक्सिङ भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यस्तो छ साथीहरू हो, अब यति नै हो। यो यति भन्दै यो मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु र हेरिदिनु भएकोमा, मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much. हवस् त, बाई बाई, टेक केयर।